रबि त हाम्रा दाइ हुन् नि त, रबि दाइ हुन् नि। भोलि यिनले गरेनन् भने त सिंहदरबारमा हामी फुत्त छिरेर भन्न सक्छौँ। अहिले तपाईँलाई हेर्नुहोस्, त्यो सिंहदरबारमा छिर्न त के चियाउन पनि दिँदैन। उच्च अदालतले अहिले फेरि पनि जेल पठाउनु जुन आदेश दिएका आधारमै उहाँ अहिले जेलमा हुनुहुन्छ। तर फेरि सर्वोच्च अदालतले, सर्वोच्च अदालतप्रति त जनताको विश्वास छ, हाम्रो विश्वास छ, रबि लामिछानेको विश्वास छ। अब सर्वोच्च अदालतले के गर्दैछ भने छिटै निर्णय रबि लामिछानेको पक्षमा छ, किनभने आधारै छैन।
होइन,
अहिले जुन मुद्दा अगाडि बढाइएको छ त्यो मुद्दा चल्ने आधारै छैन। आधारहीन ठाउँमा टेकेर उच्चले चाहिँ जेल पठायो। रबि लामिछाने छुट्ने अवस्था भइसक्यो, अब कमजोर भइसक्यो। सर्वोच्च अदालतले बोलिसक्यो।
सर्वोच्च अदालतले भनिसक्यो, स्पष्टीकरण देऊ, रवि लामिछानेलाई हिरासतमा पुर्याउनुको कारण के हो?
यो देशको सबैभन्दा अन्तिम निर्णायक भनेको सर्वोच्च अदालत हो, सर्वोच्च अदालत हो। हेर्नुहोस् है, जसले जेसुकै भन्नुहोस्, सर्वोच्च अदालतको अन्तिम निर्णय हुन सक्छ।
हो।
सर्वोच्च अदालतले निर्णय गरेका नजिरहरू हुन् ती भनेको आफै कानुन बन्ने कुराहरू। अनि कैफियत प्रतिवेदन ल्याउनुहोस् भनेको के हो? तपाईँले कुन कारणले, कुन आधारले रबि लामिछानेलाई चाहिँ जेल पठाउनु भयो भनेर चाहिँ उच्चलाई चाहिँ भनिसके त, के अरे उच्च अदालतलाई। यो सरकार निकम्मा सरकार हो, यो सरकार परिवर्तन हुन पर्छ भनेर भनेका छन् उनले। उनले अर्को के भनेका छन्? भ्रष्ट र दलालहरूको अब यो देशमा कुनै ठाउँ छैन भनेका छन्। केपी शर्मा ओलीलाई सबैलाई खेद्नुहोस् यो देशमा, तपाईँ मात्रै राजा भएर बस्नुहोस् र प्रधानमन्त्री भएर बस्नुहोस्। जुन देशमा कुनै नागरिकै छैन अनि तपाईँलाई कसले खुवाउला? अनि भ्रष्टाचार कहाँबाट गर्नुहुन्छ? हामी सबै अब विदेश जान्छौँ, हामी अमेरिका जान्छौँ, जापान जान्छौँ, सबै नेपालीहरू बाहिर गए पछाडि तपाईँ मात्रै यहाँ यो अनकन्टाट जङ्गलमा यो चाहिँ तपाईँको डेजर्ट जस्तो ठाउँमा चाहिँ तपाईँ प्रधानमन्त्री भएर बस्नुहोस् न त। तपाईँ प्रधानमन्त्री बस्नुहोस्, तपाईँ खेदाउनुहुन्छ सबैलाई, यो देशबाट खेदाउनुहुन्छ, तपाईँले सिंहदरबारबाट खेदाउनुहुन्छ। अस्ति तपाईँको हर्क साम्पाङलाई भेट्दै भेट्नु भएन। मैले सिकाएको होइन, रबि लामिछानेले शत्रु नै शत्रु वरिपरि हुन्छन् र बचेर जानुपर्ने कुरामा बच्न चाहिँ सक्नु भएको छैन।
तर किन बुझ्न सक्नु भएन त रविजी?
होइन, जनतालाई उहाँले अत्यन्तै चाहिँ तपाईँको उत्सुकता जगाउनु भएको छ, त्यो राम्रो पक्ष।
हेर्न,
यदि अलिकति ट्याक्टफुल्ली र चाहिँ अलिकति डिप्लोमेटिक ढङ्गले जानुभएको भए त गेम ओभर हुन्थ्यो नि त। गेम ओभर भइसकेको हो, गेम ओभर।
होइन, त्यो गेम ओभर गर्ने हिम्मत छ रविमा?
अब 84 को प्रधानमन्त्री भनेको रबि लामिछाने हो। धेरै मान्छेले चाहिँ भनेका छन्, अहिले यिनीहरूले चाहिँ तपाईँको राल चुहाइरहेछन्, अहिले पनि मुख मिटाइरहेछन्। अहिलेसम्म के उल्लेख्य काम गरे ल भन्नुहोस् त? म जनतालाई पनि सोध्छु, यो सरकारले के उल्लेख्य काम गर्यो जनताको पक्षमा? अझ चाहिँ गरिब जनताको पक्षमा के गर्यो?
होइन, रवि लामिछाने सत्तामा गएर के चाहिँ लछारपटर लगाउनु भएको थियो त?
अहिले पनि शिक्षकको आन्दोलन भइरहेको छ, किन आन्दोलन गरे? त्यसको रिजन चाहिन्छ, त्यसको सम्बोधन चाहिन्छ। आफू सत्तामा छ भनेर जतिखेर पनि माथिबाट मुर्की पदार्ने हो भने त जनताको निम्ति यिनीहरूले के गर्छन्, के गरे? मैले एउटा मात्रै प्रश्न, उल्लेख्य काम के भयो?
यसको मतलब जनताको सरकार भएन, जनमुखी सरकार भएन, होइन?
यो सरकार त नि बुखेसा सरकार हो, टेको लगाएको सरकार हो। नेपाली काङ्ग्रेसले एउटा खुट्टा छोडिदिने बित्तिकै यो अहिले लड्छ, भुइँमै लड्छ। जीवी राई कहाँ पुगे त? जीवी राईलाई पक्रिन नसक्ने दुई तिहाईको सरकार कस्तो सरकार हो? जीवी राई जस्तो व्यक्ति जो अहिले पनि चाहिँ सहकारी पीडित चाहिँ अहिले पनि चाहिँ सडक आन्दोलनमा छन्, उनीहरूको समस्या समाधान कहिले हुन्छ
आन्दोलनमा छन्, दिनदिनै रोइरहेका छन्, घरमा साँझ आगो बाल्ने, चुलोमा आगो बाल्न गाह्रो धौधौ छ उनीहरूलाई।
हो? यत्रो धेरै प्रश्नहरू उठेका छन् सडकबाट।
कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्रोफेसर दुर्गा समाल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदम
तपाईँले पछिल्लो समय निकै चर्चामा रहेको विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई चिन्नुहुन्छ?
म सुरुदेखि नै रबिको फ्यान हो र उनले जसरी चाहिँ मिडियामा नाम कमाए, त्यसपछि उनी एकैचोटि राजनीतिमा आइसके पछाडि पनि उनले राम्रो किसिमको छलाङ मारेका छन् र उनको विचार पनि ठिक छ।
हजुर। हजुर। उनको हजुर।
अब नयाँले केही गर्नुपर्छ भन्ने जुन माहौल बन्दै गर्दाखेरि रबि लामिछानेहरू जस्तो त आउनै पर्छ।
हो।
त्यसो भएको हुनाले पनि मलाई रबि मनपर्छ र उनको सिद्धान्त अहिले चाहिँ तपाईँको चलिरहेको छ।
तर तपाईँले चाहिँ मनपर्छ भन्नुभयो, तर रबि लामिछानेलाई सहकारी ठग भनेर फनी घुमाइयो नि।
होइन, आरोप त यो संसारमा नलागेको मान्छे छैन। आरोप सानो ठुलो सबैलाई लागेको छ, तर त्यसलाई चाहिँ हामीले पार लगाउँदै जानुपर्छ।
हजुर।
अहिले रबि लामिछाने त्यही प्रोसेसमा हुनुहुन्छ।
होइन होइन होइन, अब
खै पार लाउन सक्नु भएन। उहाँलाई अहिले तुलसीपुर बुटोल उच्च अदालतले हिरासतमा कोच दिएको छ।
यो त तहकिकातको जुन अवस्थामा छ नि त, अहिले त अनुसन्धान चलिरहेको छ। अब उनलाई चाहिँ तपाईँको कानुनी प्रक्रिया पुरा गर्दाखेरि समय लाग्छ, त्यसमा हामी सबैले वेट गर्नुपर्छ, जनताले वेट गर्नुपर्छ र नयाँलाई चान्स दिनै पर्छ, नभए भने यो देश नयाँ बन्न सक्दैन।
होइन, रवि लामिछानेलाई अब चान्स कति पटक दिने?
हे सुन्नु न,
दुई दुई पटक हेर्नुहोस् त, चितौनी जनताले जिताएर पठाएको होइन, बहुमत दिएर पठाएको होइन।
त्यहाँ बिचमा को थियो त? उनीहरूको जुन सरकारमा, जस्तो रवि लामिछाने जुन सरकारमा जोडिनु भयो त्यहाँ को को थिए भन्ने कुरालाई पनि त हेर्नु पर्यो नि। एक्लै सरकार चलाउने कुरा होइन, हरेकलाई संयोजन गर्दै जाँदाखेरि चाहिँ तपाईँको त्यस्तै छिर्के लगाउने मान्छेहरू हुन्छन्, अगाडि पछाडि नै हुन्छन्। त्यहाँ बचेर जानुपर्ने कुरामा रवि लामिछानेले चाहिँ आक्रामक ढङ्गले जानुभयो। त्यहाँ अलिकति कि धेरै मान्छेहरूले त्यही भन्नुभएको छ कि उहाँको जुन प्रस्तुतिकरण चाहिँ अलिकति जसरी मिडियामा बोल्नुहुन्थ्यो त्यो ढङ्गको भएको हुनाले उहाँ पटक पटक फस्नु भएको छ। यदि अलिकति ट्याक्टफुल्ली र चाहिँ अलिकति डिप्लोमेटिक ढङ्गले जानुभएको भए त गेम ओभर हुन्थ्यो नि त। गेम ओभर भइसकेको हो, गेम ओभर।
होइन, त्यो गेम ओभर गर्ने हिम्मत छ रविमा?
तपाईँ उपप्रधान तथा गृहमन्त्री भनेको के हो? अब एउटै मात्रै भनेको प्रधानमन्त्री आउने हो, अब त्यहाँभन्दा माथि नेपाल त सिद्धियो त। अब 84मा रवि लामिछाने चाहिँ प्रधानमन्त्री हुँदैछन्, लेखेर राख्नुहोस्।
होइन, 84मा रवि लामिछाने प्रधानमन्त्री हुन्छन् के आधारमा भन्नुभयो? अहिले त उहाँ जेलमा के अरे हिरासतमा कोचिनु भएको छ, हिरासतबाट निस्केर प्रधानमन्त्री बन्नुहुन्छ?
आधार त तपाईँको हेर्नुहोस्, अहिले देशभरि त्यो माहौल छ, होइन होइन, देशभरि। अब कुन चाहिँ भ्रष्टाचारमा नमुछिएका जुन नेताहरू छन् काङ्ग्रेसमा, कम्युनिस्टमा, भन्नुहोस् त, त्यही प्रचण्ड हो।
सबै भ्रष्टाचारमा लिप्त छन्, सबै भ्रष्टाचारी भए, भ्रष्टाचारीबाट मुक्त बनाउनुपर्छ, भ्रष्टाचारीलाई सखा बनाउनुपर्छ।
अब जनताले अब
रवि लामिछाने आए, 6-7 महिनामा 21 सिट जिते, संसदभित्र छिराए। रवि लामिछाने पनि त्यही के अरे फोहोरभित्र छिरे, अहिले भ्रष्टाचारमै जोडिएर छिरेका छन् भित्र।
राजनीतिमा सुन्नुहोस्, अब राजनीतिमा मैले सिकाएको होइन, रवि लामिछानेले शत्रु नै शत्रु वरिपरि हुन्छन् र बचेर जानुपर्ने कुरामा बच्न चाहिँ सक्नु भएको छैन।
तर किन बस्न सक्नु भएन त रविजी?
होइन, जनतालाई उहाँले अत्यन्तै चाहिँ तपाईँको उत्सुकता जगाउनु भएको छ, त्यो राम्रो पक्ष भयो।
हेर्नुहोस् त, रविजी सरकारमा गएपछि बाघ झैँ झम्टिनु भयो आफूभन्दा ठुलालाई।
तर हो यहीँ छ, तपाईँले ठिक कुरा गर्नुभयो। यो जुन उहाँको आक्रामक शैली छ चाहिँ वेट एन्ड सीमा जानुपर्ने थियो, तर उहाँले
के त्यसो भएपछि काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेका थिए, प्रधानमन्त्री खाइदिनु पर्ने, एमाले जता जता भने त्यतै कुदिनु पर्ने थियो।
होइन होइन त्यस्तो होइन, त्यो त अपर्च्युनिटी अवसरवादी ठहरिन्छ।
कस्तो?
उनले के गर्नुपर्छ त भन्दाखेरि अब हाम्रो स्टेप भनेको उपप्रधान तथा गृहमन्त्री भइसकेपछि प्रधानमन्त्रीमा जाने भन्ने सोच उहाँमा अलिक कम भयो। यद्यपि उहाँले एकदम राम्रो गर्नुभएको छ अहिले, किनभने ठिक छ उच्च अदालतले अहिले फेरि पनि जेल पठाउनु जुन आदेश दिएका आधारमै उहाँ अहिले जेलमा हुनुहुन्छ।
हजुर,
तर फेरि सर्वोच्च अदालतले, सर्वोच्च अदालतप्रति त जनताको विश्वास छ, हाम्रो विश्वास छ, रवि लामिछानेको विश्वास छ। अब त्यहाँ
रविजीले त भन्नुभएको छ म कानुनलाई सघाउँछु, कानुनले मलाई न्याय दिनेछ।
पटक पटक हेर्नु त, अनि जिल्ला अदालतले पनि त लगेको हो नि, थुनेर राखेको हो नि त, तर पनि धरोटीमा छुटायो।
छुटाए
अब उच्चले फेरि चाहिँ जेल पठायो। अब सर्वोच्च अदालतले के गर्दैछ भने छिटै निर्णय रवि लामिछानेको पक्षमा छ, किनभने आधारै छैन।
होइन
अहिले जुन मुद्दा अगाडि बढाइएको छ त्यो मुद्दा चल्ने आधारै छैन, आधारहीन ठाउँमा टेकेर उच्चले चाहिँ जेल पठायो भने पछाडि अब जनताले त त्यो बुझेका छन् नि। केही समयसम्म यिनीहरूले जस्तो कि शत्रुहरू छन् नि,
के त रवि लामिछाने केही समयको लागि मात्रै पीडा हो यो?
एकदम केही समयको लागि मात्रै हो।
रवि लामिछाने हिरासतमा केही दिनको लागि मात्रै हुन्, त्यो त सहयात्री मात्रै हुन् रवि के अरे हिरासतको?
हेर्नुहोस्, केही समयको लागि, अब हेर्नु न, केही समय पछाडि कैफियत प्रतिवेदन ल्याउनुहोस् भनेर त आदेश दिइसकिएको अवस्था छ सर्वोच्च अदालतले। सर्वोच्च अदालतले अब चाहिँ ल त्यो कैफियत प्रतिवेदन चाहिँ ल्याउन सक्नु भएन भने ती व्यक्तिहरूले, ती वकिलहरूले के हुन्छ त भन्दाखेरि रवि लामिछाने त छुट्छन् नि।
के हुन्छ? जेल जान्छन् उनीहरू, कानुनको भागीदार बन्छन् तिनीहरू।
सुन्नु, रवि लामिछाने छुट्ने अवस्था भइसक्यो, अब कमजोर भइसक्यो। सर्वोच्च अदालतले बोलिसक्यो, यो देशको सबैभन्दा अन्तिम निर्णायक भनेको सर्वोच्च अदालत हो, सर्वोच्च अदालत हो।
सर्वोच्च अदालतले भनिसक्यो, स्पष्टीकरण देऊ, रवि लामिछानेलाई हिरासतमा पुर्याउनुको कारण के हो?
हेर्नुहोस् है, जसले जेसुकै भन्नुहोस्, सर्वोच्च अदालतको अन्तिम निर्णय हुनसक्छ।
हो
सर्वोच्च अदालतले निर्णय गरेका नजिरहरू हुन् ती भनेको आफै कानुन बन्ने कुराहरू। अनि कैफियत प्रतिवेदन ल्याउनुहोस् भनेको के हो? तपाईँले कुन कारणले, कुन आधारले रवि लामिछानेलाई चाहिँ जेल पठाउनु भयो भनेर चाहिँ उच्चलाई चाहिँ भनिसक्यो त, के अरे उच्च अदालतलाई।
भनिसक्यो।
अब यदि उनीहरूले त्यो चाहिँ तपाईँको स्ट्रङ आधारहरू चाहिँ प्रस्तुत गर्न सकेनन् भने रवि लामिछाने अब छुटिसके, अब छुटिसक्यो के तपाईँको। अब यी मान्छेहरू जुन दुई दिन केटाकेटीले
यसको मतलब रवि लामिछाने छुटिसक्यो होइन? जुन आधारहरू उच्चले के अरे सर्वोच्चले मागेको छ उच्चले दिन सकेन भने झुक्छ होइन?
दुई दिन मात्रै यिनीहरूले हात चाहिँ थपडी बजाउने हुन्, काखी बजाउने हुन् मात्रै।
2-4 दिनसम्म ललिपप बाँडेको यिनीहरूको धेरै लामो समय टिक्दैन, यिनीहरूको खुसी टिक्दैन होइन?
अब टिक्दैन, अब टिक्दैन, अब टिक्दै टिक्दैन। हेर्नुहोस्, अब कैफियत प्रतिवेदन भनेको यो हप्ता दिनभित्रमा चाहिँ ल्याउनुहोस् भनेर भनेको छ।
बढाएको छ।
यदि तिनीहरूले यो कैफियत प्रतिवेदन प्रस्तुत गर्न सकेनन् भने अब मुद्दा कमजोर भइसक्यो। अनि जिल्ला अदालतमा त मुद्दा कमजोर भएरै उनीहरूले छुट्याएका हुन्। अन्तिममा अनुसन्धान गर्दाखेरि जे हुनसक्छ त्यो हुनसक्छ भनेर छुट्याइसके पछाडि उनले त निर्वाध रूपमा आफ्नो चाहिँ राजनीति गर्न पाएका थिए। अब 84 को प्रधानमन्त्री भनेको रवि लामिछाने हो। धेरै मान्छेले चाहिँ भनेका छन्, अहिले यिनीहरूले चाहिँ तपाईँको राल चुहाइरहेछन्, अहिले पनि मुख पिटाइरहेछन् नि। अब 84मा रवि लामिछानेले चाहिँ प्रधानमन्त्री बनेर देखाउँछन्।
होइन, अबको प्रधानमन्त्री त शेरबहादुर देउवा बन्ने भनेर लाइनमा बसिरहनु भएको छ, कहाँबाट रवि लामिछाने भने नि तपाईँले?
अब उनको लाइन साइन काटिसक्यो, किनभने जब सुन्नु न, कुलमान घिसिङलाई नि जब यो सरकारले हटाइसके पछाडि लाइन जान थाल्यो त, त्यसकारण अब जुन लाइनमा आउनु भएको छ प्रधानमन्त्री बन्नको निम्ति शेरबहादुर देउवाको पनि लाइन काटिसक्यो।
अहिले देशको नेतृत्व केपीजीले गरिरहनु भएको छ।
अब प्रधानमन्त्री हुन्नन्, हुँदैन।
भविष्य छैन शेरबहादुर चुबाउने उहाँहरूको, यी पुराना दलहरूको कसैको छैन भविष्य। अब प्रधानमन्त्री यिनीहरूको छाटकाट देख्नुहुन्न
अब यिनले राल नचुहाइ हुन्छ, किनभने देखिन्न, कुनै छाँटकाटै छैन। तपाईँको कुनै प्रधानमन्त्री बन्ने हो भने त एउटा उद्देश्य हुनु पर्यो नि सर।
होइन? रविको चाहिँ के छ उद्देश्य ल भनिदिनुहोस् त।
तपाईँहरू रवि लामिछानेले के भनेका छन्, 80 लाख नेपालीहरूलाई यहीँ बोलाउनु पर्छ, त्यो हाम्रो जनशक्ति हो, त्यो हाम्रो सम्पत्ति हो, त्यो सम्पत्तिको जगेर्ना गर्नुपर्छ। अनि हामी देश मात्रै रित्यो भनेर भन्ने, त्यो जनशक्तिलाई चाहिँ जगेर्ना गर्न नसक्ने, अनि ती जनशक्तिहरूलाई चाहिँ यहाँ हामीले रोजगारी दिन नसक्ने हो भने यो सरकार निकम्मा सरकार हो, यो सरकार परिवर्तन हुन पर्छ भनेर भनेका छन् उनले। उनले अर्को के भनेका छन्, भ्रष्ट र दलालहरूको अब यो देशमा कुनै ठाउँ छैन भनेका छन्। अनि त्यो चिजलाई हामीले साथ दिने कि नदिने? हामीले त्यो साथ दिनै पर्छ।
के त भ्रष्ट
र रवि त हाम्रा दाइ हुन् नि त, रवि दाइ हुन् नि। भोलि यिनले गरेनन् भने त सिंहदरबारमा हामी फुत्त छिरेर भन्न सक्छौँ। अहिले तपाईँलाई हेर्नुहोस्, त्यो सिंहदरबारमा छिर्न त के चियाउन पनि दिँदैनन्। अनि लोकतन्त्रको नाममा के भइरहेको छ? लोकतन्त्रको नाममा त तानाशाह भइरहेको छ नि। त्यसकारण अब नेपाली जनताले त्यो चाहँदै चाहँदैन, नेपाली जनताले खुल्ला हृदयले भन्न सक्नुपर्छ के गरिएको।
भइरहेको छ।
हरेक ठाउँमा चाहिँ सरकार परिवर्तन हुने बित्तिकै उनका कर्मचारीहरू राख्न पर्ने हो। कुलमान घिसिङदेखि लिएर थुप्रै चाहिँ तपाईँको राम्रा कर्मचारीलाई हटाएको छ। उनीहरूको पनि त केही कैफियत हुनुपर्थ्यो त्यो ठाउँबाट हटाउनको निम्ति, तर बिना कारण, बिना चाहिँ तपाईँको रिजन हटाएका छन् भने पछाडि त यो आलोचित भइसकेको सरकार हो।
हजुर हजुर, के त अब यो सरकारले आफ्नो सत्ता छाड्नुपर्छ?
अब
रवि लामिछाने जस्ता नयाँ स्वतन्त्र व्यक्तिहरू आउनुपर्छ?
अहिलेको सरकार कस्तो भइसक्यो थाहा छ कि छैन? हलिएको दाँत कस्तो हुन्छ, अलिकति मात्रै समाउने बित्तिकै त फुत्त निस्केर फालिँदैन। अब त्यस्तै छ।
हल्लिएको दाँत चाहिँ भयो यो सरकार?
हे अब यो सरकार लकिरको फकिर भएर हिँडेका छन्, तपाईँ देख्नुहुन्न। अगाडि पछाडि धेरै मान्छे भनेको के हो, ढुङ्गा हान्छन् भनेर हो नि त, नभए एक्लै पनि हिँड्न सक्थे।
होइन, प्रधानमन्त्रीजीले त भन्नुभएको छ 84सम्म हाम्रो सरकार ठिक छ, बलियो सरकार छ।
त्यत्रो बुलेट गाडी लिएर जो व्यक्ति कमजोर छ त्यो व्यक्तिले म स्ट्रङ छु भन्छ, तर स्ट्रङ व्यक्तिले कहिले पनि म स्ट्रङ छु भन्दैन। यो सरकार ढल्न आँटेकोले गर्दाखेरि ढल्दैन ढल्दैन भन्छन्।
के त रवि लामिछाने सर्वोच्चबाट अब छुट्यो भने, जेलबाट निस्कियो भने सरकार ढल्छ पक्का हो?
हामी त्यति कुरा पनि बुझ्दैनौँ त सर, हामी त्यति कुरा पनि बुझ्दैनौँ। अब यिनीहरूले किन सरकार ढल्दैन, यो चाहिँ 84सम्म जान्छ, अब नेपाली काङ्ग्रेसको हुन्छ भनेर फलाकिरहनु भनेको के हो? जो चोर उसकै ठुलो चोर हो कि होइन? जुन सरकार ढल्न खोजिरहेको छ त्यही व्यक्तिले के भन्छ भने यो सरकार ढल्दैन ढल्दैन भनेर जनतालाई चाहिँ तपाईँहरूको भ्रम छर्नको निम्ति यिनीहरू माहिर छन्। हामी त्यति कुरा बुझ्दैनौँ, हामी त कुरा बुझ्छौँ नि। अहिलेसम्म के उल्लेख्य काम गरे ल भन्नुहोस् त? म जनतालाई पनि सोध्छु, यो सरकारले के उल्लेख्य काम गर्यो जनताको पक्षमा, अझ चाहिँ गरिब जनताको पक्षमा के गर्यो?
होइन, रवि लामिछाने सत्तामा गएर के चाहिँ लछारपटर लगाउनु भएको थियो त?
अहिले पनि शिक्षकको आन्दोलन भइरहेको छ, किन आन्दोलन गरे? त्यसको रिजन चाहिन्छ, त्यसको सम्बोधन चाहिन्छ। अहिले पनि चाहिँ सहकारी पीडितहरू चाहिँ चिच्याइरहेका छन्, कराइरहेका छन्। अनि यस्ता खालका समस्याहरू लठीपत्र छन्। यो चिजलाई समाधान गर्नको निम्ति यो सरकार सक्छ कि सक्दैन? सक्षम छैन भने, देशको समस्या समाधान गर्न सक्दैन भने हाम्रो समस्या जुन अन्तर्राष्ट्रिय स्तरमा छ, हाम्रो अन्य राष्ट्रहरूमा पनि चाहिँ धेरै खालका समस्याहरू होला, त्यो समस्या समाधान गर्नको निम्ति के यो सरकारले सक्ला?
के त
भनेपछि यो सरकारको उचित अब खत्तम भइसक्यो भन्ने कुरा त हामी सबैले बुझ्न पर्ने हो।
हामी सरकारको आलोचक होइन, सरकारले लिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। सरकारलाई हामी सकारात्मक के भन्दाखेरि सल्लाह र सुझाव दिन चाहन्छौँ।
के त रवि लामिछाने आयो भने जुन तपाईँले समस्या भन्नुभयो यी सबै समस्या समाधान हुन्छन्, कायापलट हुन्छन् त।
तर केपी ओली त सरकार, सुन्नुहोस्, रवि लामिछानेले प्रत्येक समस्या समाधान गर्छु भनेका छैनन्। पहिलो कुरो नागरिकलाई सेन्टरमा राखेर जुन हाम्रो चाहिँ जनशक्तिहरू पलायन भइरहेका छन् त्यो चिज रोक्नु भनेको आफै हाम्रो राष्ट्र बन्नु हो। राष्ट्र बनाउनुको निम्ति सबैतिर हात थापेर हुँदैन, एउटा चिजबाट सुरु गर्नुपर्छ।
हेर्नुहोस् त, रवि लामिछानेलाई त पक्राउ गर्दा कसो के पनि हो तपाईँलाई थाहा छ? तपाईँको अन्तिम इच्छा के हो पुरा गर्नुहोस्, त्यसपछि जानुपर्छ। अन्तिम इच्छा बनाए के?
त्यही त यी फटाहरूले चाहिँ तपाईँको त्यो अदालतमा अन्तिम जस्तो कि तुरुङ झुन्याउने बेलामा भनिन्छ नि यो चाहिँ त मुस्लिम कन्ट्रीहरूमा हो, अन्तिममा चाहिँ फतुवा दिने बेलामा चाहिँ अन्तिम इच्छा के हो भनेर चाहिँ भनिन्छ।
मृत्युदण्ड दिने बेला।
त्यस्तै खालको आदेश दिए भने पछाडि
हेर्नुहोस् त, रवि लामिछानेलाई रविजीले पनि आफैले भन्नुभयो कि मलाई मार्ने आदेश छ भन्नेसम्म भन्न भ्याउनु भयो। कि अब यो हिसाबले गर्दाखेरि अझै रविमाथि आश गरिरहनु भएको छ?
अहिले प्रहरी प्रशासनले यो सरकारको टेवामा कस्तो भूमिका निर्वाह गरिरहेको छ भने ऊ आफै अदालत र ऊ आफै प्रहरी प्रशासन, ऊ आफै मन्त्री जस्तो चाहिँ व्यवहार गरिरहेका छन्।
कतिले भन्दा दादागिरी शैली भयो भन्दैछन्।
सुन्नु न, प्रहरीलाई त्यो आदेश छैन अथवा त्यो खालको अधिकार छैन कि तपाईँको अन्तिम इच्छा के हो भन्ने कुराहरू हुनसक्छ। यो
हेर्नुहोस् त, घोक्रा ठ्याक लगाएर गाडीमा कोचेर लिए,
रवि लामिछानेले नमानेको भए हुन्थ्यो। रवि लामिछानेले के भन्दैछन्, तपाईँहरूसँग पक्राउ पुर्जी छ भनेर भन्दै थिए, खोइ त त्यो पक्राउ पुर्जी।
त्यही बसेर लेखे।
कुनै पनि नागरिकलाई त्यहीँ बसेर अन्तिममा सोधेपछि ल्याउनुहोस् त्यो भने पछाडि उनीहरूले त्यो चाहिँ छुट्टा गरेका छन् अथवा उनीहरूको बदमासी हो, यो सरकारको बदमासी हो। एउटा मान्छे जो पावरमा छैन भनेर उसलाई चाहिँ लगारी लगारी भित्तामै पुर्याउने हिसाबमा, धुलिसात गर्ने हिसाबमा अनि धुलो चटाउने हिसाबमा भोलि उनको दिन आउँछ कि आउँदैनन्? केपी ओली 14 वर्ष जेल बसेका हो कि होइन? उनले त्यो कुरा त बुझ्नुपर्ने हो।
हो
जेलमा राख्दैमा उसको विचार मर्दो रहेनछ भन्ने कुरा त बुझ्नुपर्ने हो।
हो
त्यति कुरा पनि यो हाम्रो केपी शर्मा ओलीले बुझ्नु भएन, रमेश लेखकले बुझ्नु भएन।
हो।
अनि चाहिँ तपाईँको आफू सत्तामा छ भनेर जतिखेर पनि माथिबाट मुर्की पजार्ने हो भने त जनताको निम्ति यिनीहरूले के गर्छन्, के गरे? मैले एउटा मात्रै प्रश्न, उल्लेख्य काम के भयो?
यसको मतलब जनताको सरकार भएन, जनमुखी सरकार भएन, होइन?
यो सरकार त नि बुखेसा सरकार हो, टेको लगाएको सरकार हो। नेपाली काङ्ग्रेसले एउटा खुट्टा छोडिदिने बित्तिकै यो अहिले लड्छ, भुइँमै लड्छ भने पछाडि
हेर्नुहोस् त, यो अहिले सङ्ख्याको हिसाबले झन्डै 2/3 सरकार छ। कहिले बालेनको स्ट्याटसदेखि तर्सिन्छ, कहिले हर्क साम्पाङको रित्तो गाग्रीदेखि तर्सिन्छ, रवि लामिछानेको जनयात्रादेखि तर्सिन्छ। कति दिनसम्म तर्सिने?
कसको क्षमता कति छ भन्ने कुरो त्यो व्यक्तिले भन्ने होइन। दुई तिहाईको सरकार भएको, मैले भने दुई तिहाईको सरकारले के के गर्न सक्थ्यो त्यो फेरस्ती भन्नु पर्यो, त्यो चाहिँ तपाईँको पोइन्टहरू भन्नु पर्यो। पोइन्ट चाहिँ एउटै छैन, दुई तिहाईको सरकार, दुई तिहाईको सरकार। अनि दुई तिहाईको सरकारले रवि लामिछानेलाई हो ताइन तुईको सरकार हो, ठिक शब्द ल्याउनु भयो है।
के यो सरकार 2/3 हो कि ताइन तुईको सरकार हो त?
अहिले चाहिँ मलाई मन पर्यो, ठिक शब्द ल्याउनु भयो। अनि रवि लामिछानेले दुई तिहाईको सरकारले घाँटी क्याक्न मिल्छ? हामीले त रोजगारी सिर्जना गरेर देऊ
एउटा व्यक्तिलाई व्यक्ति पछि लागिराखेको छ। सरकारको सबैभन्दा ठुलो काम भनेको रविलाई लखट्नु, रविलाई जेलमा कोच्नु हो रे भन्ने अहिले हल्ला चलिरहेछ।
हो। उसले अहिले नि के गर्व गरिरहेको छ यो सरकारले भने रवि लामिछानेलाई थुनेर गर्व गरिरहेको छ, एउटा अपराधीलाई थुन्यौँ भनेर चाहिँ त्यस्तो हावा पिटाइएको छ, हुइयाहरू चाहिँ फिजाइएको छ।
तर यो खुसी कति
सहकारी ठगीहरू तपाईँले देख्नु भएको छ छैन? हरेक मञ्चबाट चाहिँ केपी ओलीले भनेका छन् सहकारी ठगीहरू यो देश चाहिँ परिवर्तन गर्छु भन्छन् भनेर चाहिँ भनेको सुन्नु भएको छ छैन? भने पछाडि स्याल हुइयाहरू एउटाले जे भन्यो कुरा नबुझ्ने, सही कुरा नबुझ्ने, हामी त्यत्रो चाहिँ तपाईँको यिनीहरूले घोटाला गरे, त्यत्रो भ्रष्टाचारका चाहिँ मुद्दाहरू परेका छन्, त्यत्रा अपराधीहरू छुट्याइएका छन्।
होइन, यो सरकार चाहिँ सहकारी ठग जुन जीबी राईलाई खोज्नतिर लाग्दैन, सहकारी पीडितलाई न्याय दिनतिर, सहकारी पीडितको रकम फिर्ता गराउनतिर लाग्दैन, तर एउटा व्यक्तिलाई मात्रै लखट्नतिर लाग्छ। के रवि लामिछाने जेलमा कोचेपछि ती सहकारी पीडितले न्याय पाउँछन्?
उसले त नि सुन्नुहोस्, यो सरकारले कस्तो व्यक्तिलाई पक्रन सक्छ भने नि चोरेर चाहिँ उसको घरमा जानुपर्छ अनि मात्रै पक्रिन्छ, चाहिँ नराम्रो काम गर्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, अनि चाहिँ अदालत अथवा चाहिँ त्यो प्रहरी प्रशासनको जुन छ नि त्यो चौकीमा पुगेपछि मात्रै यो सरकारले पक्रिन सक्छ, नभए पक्रिन सक्दैन।
तपाईँलाई के लाग्छ?
जीबी राई कहाँ पुगे त? जीबी राईलाई पक्रिन नसक्ने दुई तिहाईको सरकार कस्तो सरकार हो?
जीवी राई जस्तो व्यक्ति जो अहिले पनि चाहिँ सहकारी पीडित चाहिँ अहिले पनि चाहिँ सडक आन्दोलनमा छन्, उनीहरूको समस्या समाधान कहिले हुन्छ?
आन्दोलनमा छन्, दिनदिनै रोइरहेका छन्, घरमा साँझ आगो बाल्ने, चुलोमा आगो बाल्न गाह्रो धौधौ छ उनीहरूलाई।
हो, यत्रो धेरै प्रश्नहरू उठेका छन् सडकबाट, यत्रो धेरै प्रश्नै प्रश्न छन्, चाहिँ छरपष्ट छन्, लठीभद्र छन्, चाहिँ समस्या समस्या छ, तर एउटा समस्या समाधान गर्न सक्दैन।
हो हो,
तर के भन्छ, 2/3 सरकारको नजिक नआउनुहोस् है, तपाईँहरूको चाहिँ तपाईँको चिलिम फर्किन्छ भनेर भन्छ।
होइन, ओलीजीले त भन्नुहुन्छ नौडाँडा साखु कटाउने भन्नुहुन्छ, थानकोट कटाउने भन्दै हुनुहुन्छ। उहाँलाई जुन सरकारको विरुद्धमा जो जो बोल्छन्, जो जो अराजक तरिकाले उफ्रिन्छन् तिनलाई नौडाँडा कटाउँछु भन्नुहुन्छ।
हामी के भन्छौँ भने नि, केपी शर्मा ओलीलाई सबैलाई खेद्नुहोस् यो देशमा, तपाईँ मात्रै राजा भएर बस्नुहोस् र प्रधानमन्त्री भएर बस्नुहोस्। जुन देशमा कुनै नागरिकै छैन अनि तपाईँलाई कसले खुवाउला? अनि भ्रष्टाचार कहाँबाट गर्नुहुन्छ? हामी सबै अब विदेश जान्छौँ, हामी अमेरिका जान्छौँ, जापान जान्छौँ, सबै नेपालीहरू बाहिर गए पछाडि तपाईँ मात्रै यहाँ यो अनकन्टाट जङ्गलमा यो चाहिँ तपाईँको डेजर्ट जस्तो ठाउँमा चाहिँ तपाईँ प्रधानमन्त्री भएर बस्नुहोस् न त। तपाईँ प्रधानमन्त्री बस्नुहोस्, तपाईँ खेदाउनुहुन्छ सबैलाई, यो देशबाट खेदाउनुहुन्छ, तपाईँले सिंहदरबारबाट खेदाउनुहुन्छ। अस्ति तपाईँको हर्क साम्पाङलाई भेट्दै भेट्नु भएन भने पछाडि जनताको समस्या लिएर जाँदाखेरि तपाईँहरू भेट्दै भेट्नुहुन्न भने तपाईँहरू एकदमै धुलाबाट छिरेर चाहिँ प्रधानमन्त्री हुनुभएको छ, धुलाबाट छिरेर तपाईँहरू चाहिँ मन्त्री हुनुभएको छ। तपाईँहरूलाई कुनै पनि नैतिक आधार छैन। यदि नैतिक आधार भएको भएदेखि हरेक, मलाई के लाग्छ भने हेर्नुहोस्, एउटा सच्चा सरकारले हरेक नागरिकको समस्या समाधान हुँदैन उसमा, तर अप्रोच गर्न सक्छ, उसको कुरालाई सुन्न सक्दछ, उसको चाहिँ समस्या समाधान गर्ने प्रयत्न गर्दछ।
नैतिकता विहीन भए होइन यिनीहरू सम्बोधन गर्न सक्छ जनताको आवाजलाई।
तर त्यो सिंहदरबारको ढोका लगाएर त्यहाँ प्रहरी खडा गरेर तपाईँहरू आन्दोलनको स्वरूपमा चाहिँ नआउनुहोस् भनेर भन्ने, एउटा मान्छे विचार सँगसँगै ऊ आन्दोलन पनि हो, उसले समस्या लिएर आउँदाखेरि त्यो खालको हुन्छ भन्ने कुरा किन चाहिँ केपी शर्मा ओली लगायत चाहिँ तपाईँको हाम्रो रमेश लेखकहरू बुझ्नुहुन्न?
हो, हजुर, ठिक छ सर। अब हामी उसो त हामी अन्तिममा छौँ। जुन रवि लामिछानेले भनेका थिए चितवनबाट म जनयात्रा सुरु गर्छु र चितवनमा गएर मलाई जुन पीडा दिएको छ, जुन दासढुङ्गाको बाटो राति 12 बजे जसरी लगियो, म माथि जुन एउटा त्यो पीडा छ त्यो सबै पोख्छु र केही भ्रष्टहरूको फाइल चाहिँ म भण्डाफोर गर्छु चितवनबाट भनेका थिए, तर राति नै पक्राउ पुरिए। यसलाई कसरी हेर्नु भएको छ?
राजनीतिक प्रतिशोध भन्ने कुरा यही हो। मैले पटक पटक तपाईँहरूकै मिडियाबाट भनिरहेको छु, यो राजनीतिक प्रतिशोध हो। यसलाई चाहिँ अब 84मा हेर्नुहोस्, अदालतबाट कानुनबाट हो, अहिले चाहिँ तपाईँको न्यायालयबाट पनि लडाइँ भइरहेको छ यिनीहरूका विरुद्धमा, यी तानाशाहहरूको विरुद्धमा।
क्या धुलो चटाउनुहुन्छ 84मा?
एउटा तानाशाहलाई चाहिँ तपाईँको दरबारबाट पठाइयो, बाहिर पठाइयो, फेरि यहाँ सयौँ तानाशाहहरू जन्मिरहेका छन्। यिनीहरूलाई पनि अब अहिले चाहिँ तपाईँको न्यायालयबाट लडाइँ भइरहेको छ, अब जनताबाट चाहिँ यिनीहरूलाई मनोनित गरेर यिनीहरूलाई चाहिँ बहिष्कार गरेर चाहिँ अब यो देशबाट होइन, अब यिनीहरूलाई चाहिँ कहिले पनि चाहिँ।
के?